Hello everybody and welcome to this channel. Today we have a very special guest with us, Anamika Shrestha. She has been working as an associate nurse manager at a hospital in Geelong and also a nurse educator. And she has been contributing to this society for a long period of time. Let's hear from her how she has been doing, if she likes her job or not, and any tips or advice for the new nurses as well as aspiring ones. Welcome, Anamika, to this channel.
Thank you, Anusha.
So Anamika, as we already know that you've been working for a long period of time as a nurse, nurse unit manager actually. What's the difference between a nurse, associate nurse, associate nurse unit manager?
So basically, nurse unit manager is the head of the unit. So for example, if I work in a medical ward, then nurse unit manager is head of that medical ward and associate manager is after the nurse unit manager. So whenever nurse unit manager is not around, I play the role of nurse unit manager, but it's like second to none. Yeah.
Wow. Okay. So looking back, when you came to Australia for the first time, were you a nurse already or यता आएर मात्र you started this journey?
So म चाहिँ नेपालमा नै BSc nursing गरेको थिएँ अनि नेपालमा नै जस्ट 2014बाट काम गर्थेँ एज एन टिचर एडुकेटर पनि काम गरेँ नेपालमा। मिडवाइफरी पढाउँथेँ अनि स्टुडेन्टहरूलाई चाहिँ प्लेसमेन्टको लाइक डेलिभरीको ट्रेनिङ गराउँथेँ अनि आइसियुमा पनि मैले चाहिँ काम गरेँ नेपालमा।
सो that means पहिल्यैदेखि नै यो फिल्डमा इन्ट्रेस्टेड थियो?
Yep, definitely.
Okay, हुन्छ नि यस्तो, हामी चाहिँ बच्चा हुँदाखेरि म नर्स बन्छु, म डक्टर बन्छु, म टिचर बन्छु भन्ने हुन्थ्यो नि त। So did you have that when you were student, a child?
Actually स्टार्टिङमा लाइक मलाई याद भए अनुसार चाहिँ अब मेरो फ्यामिलीमा प्रायः सबैजना टिचर, मेरो ग्रान्ड ड्याड होइन, ग्रान्ड मम अनि मेरो मम सबैजना टिचर भएको भएर चाहिँ स्टार्टिङमा चाहिँ टिचर बन्न मन थियो। तर इभेन्चुली पछि पढ्दै गएपछि अब प्लस टूमा साइन्स पढेपछि अप्सन नै अब मेडिकल मोस्टली केटीहरूको लागि चाहिँ होइन, अनि अब मेरो लास्ट अप्सन चाहिँ नर्सिङ भएको भएर मैले चाहिँ नर्सिङ नै चुज गरेँ। मलाई इन्ट्रेस्ट पनि भएर हो, मेडिकल फिल्डमा इन्ट्रेस्ट थियो।
What about a doctor? किनभने हाम्रो फर्स्ट म चाहिँ मेरो पर्सनली होइन, म चाहिँ डक्टर म मेरो प्यासन नभनौँ अब, like because I also study science, अनि अब डक्टर बन्ने, एमबिबिएस गर्ने भन्ने हुन्थ्यो क्या। So did you have that also or होइन म नर्स नै भन्ने थियो?
त्यो पनि थियो, तर अब केही कारणले लाइक मिलेन, त्यही भएर चाहिँ मेरो लास्ट, त्यही भएर मैले अघि लास्ट अप्सन भनेको nursing.
Okay, so first priority चाहिँ डक्टर थियो।
थियो, तर जस भएन लास्टमा, अब नर्स नै हुनु पर्यो। I mean interested पनि थिएँ डेन्टिस्ट होइन, अब डक्टर, अब डेन्टिस्ट पनि डक्टरै भयो, तर अब एमबिबिएस, डेन्टिस्ट्री अथवा नर्सिङ यिनीहरू चाहिँ मेरो प्रायोरिटी थियो।
Now I'll tell you a short story of mine, किनभने मैले नि प्लस टू गरेको होइन, अनि अब डक्टरै बन्ने सबैजना साथीहरू त्यस्तै त्यस्तै कुराहरू गर्थेन, अनि मैले नि हो अब म डक्टर नै बन्ने भनेर कति ठाउँमा इन्ट्रेन्सको लागि त्यो फर्महरू हुन्छ नि त्यो पनि गरेँ, अनि मैले एउटा प्रिपरेसन क्लास पनि लिएको थिएँ कि, बट इभेन्चुली रियालिटी हिट। अनि के भयो भन्दाखेरि you have to यति धेरै पैसा लाग्दो रहेछ एउटा डक्टर बन्नको लागि है। And my father was like straight, अह सक्दिनँ सक्दिनँ, it's not हाम्रो यो ऊ होइन होइन, इदर you get scholarship भन्यो, स्कलरसिप त मेरो आउट अफ my rich थियो। सो इभेन्चुली म चाहिँ नर्स पनि भएन, म त केही पनि भएन, साइन्स ब्याकग्राउन्डै छोडेर म म्यानेजमेन्टतिर लागेँ। So is there a same story?
It's kind of similar नै हो, त्यही नै हो। मलाई चाहिँ बाहिर जानु मन थियो पढ्नलाई, तर त्यही स्टोरी, अब चारजना थियौँ हामी सिब्लिङ्सहरू, हामी चारजना, दिदी पनि IT, दाइ पनि इन्जिनियरिङ, बहिनी पनि अब सोसियल वर्क यताउता सबै नै, सबैलाई स्टडी, हायर स्टडिज त्यही नै हो नि होइन, त्यही नै भएको हो।
होइन, why should we be ashamed of this होइन? It's reality and everybody should know कि यस्तो हुन्छ। अब हामीले सपना देखेर त्यो सबै पुरा हुनुपर्छ भन्ने छैन। We are still happy with whatever we have.
Actually I'm very satisfied with what I am today. त्यही भएर चाहिँ ठिक हो तिमीले भनेको, we shouldn't be ashamed होइन?
होइन किन, या एनिवे, सो जब अस्ट्रेलिया आयौँ होइन हामी दुवैजना, I think similar year त नभनौँ, like little later maybe. What did you expect of Australia? यहाँ आएर चाहिँ म फेरि नर्सिङकै फिल्डमा गर्न सक्छु कि सक्दिनँ कि भनेर did you have an expectations?
So म चाहिँ 2017मा अस्ट्रेलिया आएको हो। अनि मेरो बेस्ट फ्रेन्ड होइन, best friend since like 13 years, ऊ चाहिँ अस्ट्रेलिया आइसकेको थियो। अनि मैले उसको थ्रुबाट धेरै कुराहरू चाहिँ जस थाहा पाइसकेको थिएँ, अलिकति के के एक्सपेक्ट गर्नुपर्छ भनेर। अनि स्टार्टिङमा डर त लागेको थियो, स्पेसली नर्सिङ चाहिँ नेपालकै नर्स भए पनि अस्ट्रेलियामा नर्स हुनलाई मेरो टाइममा चाहिँ ब्रिजिङ प्रोग्राम 3 मन्थ्सको गर्नु पर्थ्यो। अनि त्यसमा पनि एकदम प्याक हुन्थ्यो सिटहरू, अनि त्यो पनि फेरि एक्सपेन्सिभ थियो, $18,000 थियो 3 मन्थ्सको ट्रेनिङको होइन। प्लस अब मैले मास्टर्स गर्दै थिएँ, पर सेमेस्टर 16,000 अराउन्ड त्यति हुन्थ्यो। त्यो गर्दाखेरि चाहिँ अलिकति गाह्रो नै थियो स्टार्टिङमा। अनि तर मैले चाहिँ जसरी भए पनि म गएर जाने बित्तिकै मास्टर्स पनि गर्छु, ब्रिजिङ प्रोग्राम पनि गर्छु, आरएन हुन्छु नै भन्ने चाहिँ सोचाइ लिएर आएको थिएँ। र आइसकेपछि मेरो बेस्ट फ्रेन्ड यहीँ भएको भएर उसले चाहिँ अलरेडी मलाई चाहिँ काम फिक्स गरिदिइसकेको थियो फ्याक्ट्रीमा होइन। सो आएको थर्ड डेबाटै काम जोइन गरेँ, एकदम लाइक सातै दिन काम गर्थेँ, कलेज पनि जान्थेँ, काम पनि गर्थेँ 7 डेज अ विक। मेरो हस्बेन्ड पनि त्यस्तै, जसरी भए पनि आरएन हुनै पर्छ भनेर हस्बेन्ड पनि 7 डेज अ विकै काम गरेर त्यसरी चाहिँ विदिन फर्स्ट इयर नै मैले चाहिँ आरएन भइहालेँ। मेरो चाहिँ जस एक्सपेक्टेसन चाहिँ मिट भयो भनौँ न। हार्डवर्क चाहिँ चाहिन्छ। अब मैले अब एक त होइन, where there is will there is a way भन्छ नि, त्यो पनि हो। अनि अर्को चाहिँ आफ्नो डेडिकेसन, हार्डवर्क, आफ्नो इच्छा हुनुपर्छ होइन।
मैले यो अलिकति बुझ्न खोजेँ होइन। So first you came and worked in a factory which was not your field.
No.
Then you gathered some finances अनि होइन त्यसको then both of you together started अब एउटा नर्सिङको ब्रिजिङ प्रोग्राम प्लस यसको लागि चाहिँ फाइनेन्स जुटाइसकेपछि then you pursue that career. Okay, that's great. So सबैजनालाई पनि it must be a motivation होइन कि we should start somewhere. यस्तो होइन कि होइन म अब चाहिँ डाइरेक्ट नर्स बन्न आउँछु भनेर चाहिँ I think that's a little अब एउटा एक्सपेक्टेसन मिट नहुन सक्छ त्यस्तो गर्दाखेरि चाहिँ, isn't it?
त्यही त, जस धेरैजनाले चाहिँ दिदी त्यहाँनिर स्टार्टिङमै नर्स बनेर काम गर्नुको लागि चाहिँ के गर्नुपर्छ भनेर धेरैले क्वेसन सोधिरहेको हुन्छ। अनि मैले एक्सप्लेन गर्नु अलिकति कोही बेला चाहिँ गाह्रो हुन्छ, किनकि नेपालमा भएको धेरैले चाहिँ बुझेको हुँदैन यहाँनिर आएर। अहिले त झन् ब्रिजिङ प्रोग्राम बन्द भइसक्यो, यो एनक्लेक्स र अस्की भन्ने टेस्ट छ, त्यो दुईवटा पास भएपछि मात्रै आरएन हुन्छ होइन। त्यही भएर टफ छ होइन। अनि जे काम पनि गर्छु अस्ट्रेलिया आएपछि, जे काम पाउँछु त्यही गर्छु भन्ने चाहिँ सोच चाहिँ हुनुपर्छ। त्यो चाहिँ धेरैजनाको चाहिँ मैले पाउँदिनँ, तर इभेन्चुली यहाँ आइसकेपछि बुझ्दै गएपछि सोच पनि बदलिन्छ।
Yeah, that's true. And was it hard to adjust? जस्तै you were working in an ICU unit नेपालमा होइन, लाइक एउटा रेप्युटेड हो नि त त्यो job. Then coming here, working in a factory, working 7 days a week without any weekends, was it difficult to adjust to that environment?
Initially, to be honest, it was really difficult है। अब just 7 days a week plus uni assignments, master's degree, त्यत्तिकैमै गाह्रो है। अनि अब सेमिनार्सहरू अटेन्ड गर्नुपर्छ, कन्फरेन्सहरू, क्लासहरू। अनि मेरो फेरि फ्याक्ट्रीको काम बिहान 4 बजेबाट सुरु हुन्थ्यो, 3 बजे उठेर गइसक्नु पर्थ्यो है। अनि जस गाह्रो नै थियो। अब अर्को कुरा चाहिँ स्टार्टिङमा चाहिँ मलाई अब ए नेपालमा त्यस्तो एज अ आइसियुमा नर्स काम गरिरहेको होइन, अब टिचिङ गरिरहेको स्टुडेन्टहरूलाई पिसिएल नर्सिङ थर्ड इयरलाई पढाउँथेँ। अनि फ्याक्ट्रीमा काम गर्दा फेरि बसहरू चाहिँ डिफ्रेन्ट कन्ट्रीको थियो, एसियन कन्ट्रीको, एकदमै हेप्ने। अनि म फेरि एकदम स्लो, उनीहरूलाई एकदम फास्ट काम गर्नुपर्ने। म चाहिँ just slow slow and steady काम गर्थेँ। अनि एकचोटि त मेरो हातबाट उसले नाइफ नै हुन्छ नि खोसेर फालेर गो होम पनि भनेको के, लाइक रोएँ पनि दुई तिनचोटि त। जे स्ट्रगल नै थियो स्टार्टिङमा, बट इभेन्चुली बिस्तारै अरू जब पाएँ मैले। असिस्टेन्ट इन नर्सको ट्रेनिङ गरेँ, अनि त्यो ट्रेनिङ गरेर चाहिँ एज्ड केयरमा काम गरेँ। एज्ड केयरमा अलिक बेटर फिल भयो होइन। त्यसरी नै डिफ्रेन्ट जब, धेरै नै जब गरेँ, न्यान्डोजमा, पिज्जा हटमा गरेँ। गर्दा गर्दै अनि लास्टमा चाहिँ असिस्टेन्ट नर्स काम गरेपछि चाहिँ आरएन हुने बित्तिकै आरएनको चाहिँ जब मैले हस्पिटलमा सुरु गरेँ।
So how did you get that job? यतिकै त अब there are so many people, they want to be an RN, तर how did you get it? And is it possible for everyone?
मैले जुन ब्रिजिङ कोर्स गरेँ, मास्टर्सको सेकेन्ड सेमेस्टरमा हुँदाखेरि ब्रिजिङ कोर्स पनि सुरु गरेँ। अनि त्यतिखेरै मैले चाहिँ मेरो घर वरिपरि, म चाहिँ डिवाई, सिडनीको डिवाईमा बस्थेँ, त्यहाँ वरिपरि कुन कुन हस्पिटल छ भनेर रिसर्च गरिरहेको थिएँ। अनि जस एज एन एआइएन पनि अप्लाई गर्छु, एआइएन त्यहीँ भयो भने त फ्युचरमा मलाई आरएन भएपछि सजिलो हुन्छ भनेर मैले चाहिँ एज एन एआइएन पनि अप्लाई गरिरहेको थिएँ। सबै रिसर्च गरेर वरिपरिको एज केयर हस्पिटलहरू सबै फाइन्ड आउट गरेर। अनि पछि चाहिँ एउटा न्युज चाहिँ के आयो भन्दा ठ्याक्क त्यही नर्दर्न बिचेस हस्पिटल भन्ने चाहिँ डिवाईबाट त्यस्तै 10 minutes drive, 5-10 minutes drive, अनि खुल्दैछ बन्दैछ एकदम 400 something bedded hospital, अनि 2018सम्म बनिसक्छ भनेर। अनि जस यो हस्पिटल नयाँ हस्पिटल फर्स्ट त, अर्को कुरा स्टाफ चाहिन्छ होइन, अब म चाहिँ यसलाई टार्गेट गर्छु भने स्टार्टिङबाटै मेरो टार्गेटै त्यही हस्पिटलमा थियो, प्लस अरू हस्पिटलमा पनि थियो। अनि मैले ब्रिजिङ कोर्स गरेर आरएनको रेजिस्ट्रेसन अप्लाई गर्ने बित्तिकै नै एप्लिकेसन सुरु गरेँ। अनि त्यसमा चाहिँ इन्टरभ्यूमा बोलायो, पास भएँ। अनि जस त्यसरी नै चाहिँ गरेँ। तर धेरै नै रिसर्च चाहिँ गर्नुपर्छ यत्तिकै, लाइक हुन्छ नि जस्ट सिकमा मात्र, सिक.कम जुन छ नि, हामी प्रायःले त्यो मात्र हेर्छौँ, इन्डिड, सिक, अनि त्यहाँ मात्रै चाहिँ हेरिनँ। मलाई अरू पनि आइडिया थियो, जस्तो कि त्यो हेल्थस्कोप भन्ने कम्पनी मैले मेरो टिकटकमा नि धेरै भनिरहेको हुन्छु होइन, अनि ऱ्याम्जे हेल्थ भन्ने कम्पनी छ होइन। मैले चाहिँ पब्लिकलाई मात्र फोकस नगरेर प्राइभेटमा पनि फोकस गरेँ, किनकि अस्ट्रेलियामा हस्पिटलमा जब पाउनु भनेकै ठुलो कुरा हो। त्यही भएर प्राइभेट होस् पब्लिक होस् डजन्ट म्याटर होइन। त्यही भएर मैले चाहिँ हेल्थस्कोप, ऱ्याम्जे हेल्थ भन्ने चाहिँ प्राइभेट कम्पनी हो, त्यसको धेरै नै हस्पिटल अलमोस्ट अल ओभर अस्ट्रेलियामा छ। अनि त्यो सबै रिसर्च गरेर सबैमा अप्लाई गर्दाखेरि चाहिँ तर मैले सोचेकै हस्पिटलमै घरबाट नजिकै नर्दर्न बिचेसमा नै चाहिँ पाएँ काम।
Great. So what's the difference between working in a private hospital and a public hospital?
So basically salary पनि अलमोस्ट सिमिलर नै हुन्छ। अब प्राइभेट हस्पिटल चाहिँ कम्पनी हेरी हेरी हुन्छ, कुनै कम्पनी अनुसार अलिकति $1-2 लेस अर मोर हुन्छ। अनि कुनै चाहिँ पब्लिक हस्पिटलमा चाहिँ मेन बेनिफिट्स भनेको चाहिँ अब स्यालेरी प्याकेजिङदेखि लिएर होइन, अरू धेरै पब्लिक लिभहरू हुन्छ, त्यो डिफ्रेन्ट कुराहरू चाहिँ फाइदा चाहिँ छ। बट ह्याभिङ सेड that प्राइभेटमा पनि धेरै फाइदाहरू छ है। अनि अर्को एज अ नर्सको फाइदा चाहिँ रेसियो, हामीलाई मेन इम्पोर्टेन्ट भनेको नर्स पेसेन्ट रेसियो। पब्लिकमा चाहिँ वार्ड हेरी हेरी कुन वार्डमा काम गर्छ। फर इक्जाम्पल म अहिले रिसेन्टली चाहिँ साइकाट्रिक नर्स हो। पब्लिकमा मैले काम गर्दाखेरि 1:4 रेसियो हुन्छ होइन, त्यो पनि एक्युटी हेरेर हुन्छ भने प्राइभेटमा 1:8 हुन्छ होइन। त्यो डिफ्रेन्स भयो। अब स्यालेरीको कुरा भयो, स्यालेरी प्याकेजिङ हुन त प्राइभेटमा पनि धेरै ठाउँमा स्यालेरी प्याकेजिङ त छ, जस्ट त्यति नै हो डिफ्रेन्स चाहिँ। तर मलाई चाहिँ जहाँसम्म मैले दुइटैमा एक्सपिरियन्स गरेको छु, खासै धेरै डिफ्रेन्स चाहिँ मैले पाइनँ। मेन चाहिँ आफूलाई जहाँ सेटिस्फ्याक्सन हुन्छ त्यहीँ काम गर्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ।
But if you were given a choice, like, okay, Anamika, you can work here in a public organization, public hospital, and you can work in a private organization. त्यसरी प्लेटमा राखेर दिएको भए चाहिँ which one would you choose?
So what I would do is I would experience both places होइन। म पब्लिकमा पनि एकैछिन काम गर्छु, प्राइभेटमा पनि गर्छु। अनि कुनमा चाहिँ मलाई धेरै वेलकमिङ फिल भयो होइन, कुनमा चाहिँ वर्क प्लेस कल्चर इम्पोर्टेन्ट छ मेरो लागि चाहिँ होइन, वर्क प्लेस कल्चर कस्तो छ त्यहाँको, त्यो सबै हेरेर अलिकति मैले जज गरेर चाहिँ बल्ल म चाहिँ डिसाइड गर्छु। किनकि जब पायो भन्दैमा मैले चाहिँ यता चाहिँ क्विट गरिहाल्दिनँ, किनकि धेरै त्यस्तो एक्सपिरियन्स भएको छ होइन। कति ठाउँमा स्टाफहरू वेलकमिङ हुँदैन। अब मैले एउटा ठाउँमा काम गर्थेँ, नाम त नभनौँ, एकदमै रेसिजम होइन, बुलिङ हुन्थ्यो त्यहाँ चाहिँ। तर अहिले म जुन ठाउँमा काम गर्छु त्यहाँ चाहिँ मलाई एकदम लाइक 100% सेटिस्फ्याक्सन, स्टाफहरू पनि एकदम वेलकमिङ होइन, नो रेसिजम। म यहाँ काम गरेको अब 1.5 वर्ष भइसक्यो, एकचोटि पनि मैले रेसिजम फेस गरेको छुइनँ, बुलिङ हेरेसमेन्ट केही पनि फेस गरेको छुइनँ, एकदमै राम्रो छ होइन। त्यही भएर आफूलाई कहाँ राम्रो फिल हुन्छ त्यहीँ चाहिँ काम गर्नुपर्छ जस्तो लाग्छ मलाई।
बट यो त एउटा हामी भित्र अर्गनाइजेसनभित्र गएपछिको कुरा भयो नि त, you look at the culture होइन। For somebody who is new कि यताबाट पब्लिक अर्गनाइजेसनबाट पनि अफर आयो, प्राइभेट हस्पिटलबाट पनि अफर आयो, And you have both, then what would you do?
त्यस्तो हो भने त पब्लिकमा नै, डेफिनेटली पब्लिकमा नै चुज गर्छु म चाहिँ, किनकि त्यसमा धेरै बेनिफिट्सहरू छ पब्लिकमा चाहिँ।
Yeah. So one of the benefits is salary, as you said, isn't it? So what should a new nurse expect? कतिबाट सुरु हुन्छ होला त?
नर्सिङमा पनि इनरोल्ड नर्सिङ छ, रेजिस्टर्ड नर्सिङ छ, होइन? अब म एज अ रेजिस्टर्ड नर्स आरएनहरूको कुरा गर्दाखेरि चाहिँ स्टार्टिङ पे भनेको चाहिँ एज अ न्यू ग्राड है, अस्ट्रेलियामा चाहिँ ब्याचलर्स सकेकोहरूले न्यू ग्राड काम पाउने हो। त्यो भनेको स्टार्टिङ इयर हो। एभ्री इयर इयर इन्क्रिज हुँदै जान्छ अनि जति इयर इन्क्रिज हुँदै गयो त्यति नै पे राइज हुँदै गएर इयर 7 अथवा इयर 8मा स्टेट वाइज डिफ्रेन्ट छ, त्यो स्टप हुन्छ पे इन्क्रिज हुने चाहिँ। अब स्टार्टिङ पे भनेको एभरेजमा $33 छ, तर मैले भनिहालेँ स्टेट वाइज भिक्टोरियामा डिफ्रेन्ट छ, न्यू साउथ वेल्समा डिफ्रेन्ट छ, सबै स्टेटमा डिफ्रेन्ट छ। स्टार्टिङ एभरेज भनेको $33 हो र every year around $1 to $2 increase हुँदै जान्छ। प्लस अब हामीले यदि एज अ नर्स एजुकेटर अथवा clinical nurse specialist, clinical nurse consultant, nurse unit manager, associate manager, यस्तो धेरै नै पोजिसन छ नर्सिङमा पनि। यदि त्यो पोजिसनहरू चाहिँ आफूले जस त्यो पोजिसनमा चाहिँ काम गर्न सकियो, जब पायो भने त एकदम हाई स्यालेरी लाइक हुन्छ नि, अनएक्सपेक्टेड म्याक्सिमम नै जस्ट 70, स्टार्टिङ 33, म्याक्सिमम चाहिँ अराउन्ड $70 हुन्छ पर आवर।
एन्ड जुन हामीले इन्भेस्ट गरेको हुन्छौँ, I say this study as an investment, होइन? सो यो जुन हामीले इन्भेस्टमेन्ट गरेको हुन्छौँ कि नर्स पढ्नलाई 3 वर्ष, 4 वर्ष, होइन, then यो प्लेसमेन्ट it यो गर्दाखेरि जुन लगानी लाग्छ हाम्रो, त्यो सबै कति वर्षमा उठ्छ होला त?
डेफिनेटली अब त्यो कति वर्ष भन्दा पनि अब यस्तो फुल टाइम काम गरेर प्लस ओभर टाइम गर्न सकियो भने त लाइक हुन्छ नि, विदिन वान इयर नै भन्छु है म चाहिँ, विदिन 6 मन्थ्स। अब फर इक्जाम्पल कुनै अब न्यु ग्राड नर्सले अराउन्ड फुल टाइम काम गर्यो भने फोर्टनाइटली उसको पे अराउन्ड 2000 अथवा $2500। ल, 2500 हो भने मन्थली 5000 भयो। अनि त्यो गर्दाखेरि जस उठिसक्छ वान इयरमा त।
Okay, so it's a good investment then.
Definitely.
How difficult is it? What kinds of obstacles did you face as a हुन्छ नि यता कम एकदम एन्ट्री लेभलमा स्टार्ट गर्दाखेरि? Because as we already know, पहिला त्यहाँ एउटा पोजिसन होल्ड गरिसकेको होइन बिफोर अस्ट्रेलिया। सो कस्तो खालको अब्सटेकल्स you faced?
मैले कुरा गर्दा चाहिँ एकदम सजिलोसँग भनिरह जस्तो हुन्छ होइन, बट मेरो एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ। अब मेरो अर्को साथीलाई सोध्यो भने उसको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ। तर मेरो एक्सपिरियन्समा चाहिँ मैले त्यस्तो खासै अब्सटेकल्सहरू चाहिँ फेस त गर्नु परेन, किनकि यहाँनिर अस्ट्रेलियामा चाहिँ अब कस्तो हुन्छ भन्दा हस्पिटलमा जब सुरु गरिसकेपछि चाहिँ धेरै नै सपोर्ट्स हुन्छ क्या। अब सपोर्टिङ ह्यान्ड्सहरू धेरै हुन्छ। जस्तै कि अब म न्यु ग्राड भएर सुरु गरेको हो फर्स्टमा चाहिँ होइन। मैले सुरु गर्दाखेरि मेरो वार्डमा मेरो इन्चार्ज नर्स अनि त्यसपछि एजुकेटर, सिएनएस, धेरै सिनियर्सहरू, मलाई केही आएन भने उनीहरूलाई सोध्ने, उनीहरूले मजाले सिकाइदिन्छ। अनि त्यस्तै अब तर फेरि एज केयरमा चाहिँ अलिकति सपोर्ट चाहिँ कम नै हुन्छ होइन। अब बट त्यही पनि जस आफूले स्टार्टिङमा चाहिँ बडी सिफ्ट भनेर पाउँछ अराउन्ड वान विकको, कुनैमा वान विक, कुनैमा फ्यु डेजको पाउँछ। त्यो बडी सिफ्टमा चाहिँ ल मैले गर्न सकिरहेको छुइनँ, मलाई अझै टाइम चाहिन्छ सिक्नको लागि भन्यो भने चाहिँ उनीहरूले एक्सटेन्ड चाहिँ गरिदिन्छ। बट अगेन कम्पनी हेरेर होइन, अर्गनाइजेसन हेरेर नि फरक पर्छ।
As a nurse educator अनि अलरेडी एक्सपिरियन्स नर्स, जुन नयाँ नर्सेसहरू आउँछन् होइन, who work under you, what kinds of problems do they tell that they are facing, or भन्दैन कि आफू आफूमै राख्छन् कि?
सो स्टुडेन्ट्स, मेरो हस्पिटलमा चाहिँ स्टुडेन्ट्सहरू आइरहेको छ होइन, अनि नेपाली स्टुडेन्टहरू पनि धेरै नै आउँछ। यहाँनिर नजिकै डेकिन युनिभर्सिटी छ, एसियु युनिभर्सिटी छ, त्यहाँको स्टुडेन्टहरू चाहिँ प्लेसमेन्टलाई आउँछ होइन। अनि अब मैले इन्टरनेसनल नर्सकै कुरा गरौँ होइन, अब जुन स्टुडेन्ट नर्स हाम्रो नेपालको नर्सहरू हुन्छ, जस उनीहरू चाहिँ मलाई क्वेसन सोधिरहेको हुन्छ, पर्सनल क्वेसन, लाइक दिदी, मलाई एकदमै तपाईँले कसरी हस्पिटलमा जब पाउनुभयो, मलाई एकदमै सर्जिकल युनिटमा काम गर्न मन छ अथवा अपरेसन थिएटरमा होइन, तर मैले त गर्न सक्दिनँ होला, यहाँ नेपालीहरूले खासै जब पाउँदैन होइन, इङ्ग्लिस राम्रो हुनुपर्छ, धेरै कुराहरू चाहिँ उनीहरूले भनिरहेको हुन्छ। अनि मैले भन्छु क्या, अब फर्स्ट अफ अल तिमीले आइएल्समा 8.7 अथवा पिटीईमा त्यो मार्क्स ल्याएर नै आरएन भएको हो, प्लस 4 इयर्स ब्याचलर्स गर्ने पुरै इङ्ग्लिसमा पढेको हो, अथवा यहाँ मास्टर्स गर्ने आएको भए पनि 2 इयर्स होइन, पास भएर आइसकेपछि त you have to be confident होइन। इङ्ग्लिस भनेको चाहिँ इम्पोर्टेन्ट छ, बट अब of course English is not our first language नि, त्यही भएर अजी एक्सेन्ट, अमेरिकन एक्सेन्ट होइन, त्यस्तो हुनुपर्छ भन्ने छैन, जस्ट अन्डरस्ट्यान्डेबल हुनु पर्यो होइन, पेसेन्टहरूले आफूले बोलेको बुझ्नु पर्यो, आफूले उनीहरूले बोलेको बुझ्नु पर्यो, त्यो डेफिनेटली बुझ्छ नै, किनकि नभए पासै हुँदैन उनीहरू नर्सिङमा, या आरएन हुँदै हुनै सक्दैन अस्ट्रेलियामा। त्यही भएर चाहिँ म त्यही मोटिभेट गर्छु, सकिन्छ होइन, ट्राई। अब फर्स्टमै सक्दिनँ होला भन्यो भने चाहिँ सकिन्न, फर्स्टमै म सक्छु, I can do it, म जहिले पनि भन्छु कि yes I can do it भनेर गर। प्लस अब रिफरेन्सिङहरू होइन, रेज्युमी, कभर लेटर, नर्सिङमा जब पाउनको लागि चाहिँ मेन भनेको रेज्युमी हेर्छ, कभर लेटर हेर्छ, अनि सेलेक्सन क्राइटेरिया हुन्छ यहाँ चाहिँ। त्यो सेलेक्सन क्राइटेरियाहरू, रेज्युमी, कभर लेटरहरू चाहिँ राम्रोसँग लेखेको छ होइन, त्यसमा ग्रामेटिकल एरर छैन, स्पेलिङ एरर छैन, प्लस लजिकल छ भने चाहिँ डेफिनेटली इन्टरभ्यूमा बोलाउँछ। इन्टरभ्यूमा बोलाइसकेपछि पनि पहिल्यैदेखि प्रिपेयर्ड भएर गयो भने नर्सिङको इन्टरभ्यू क्वेसन्सहरू चाहिँ सिमिलर नै सोध्छ जहाँ पनि, अनि कति त आफैले गफ हान्न मिल्ने त्यस्तो पनि हुन्छ। त्यही भएर आफू एकदम mentally prepared, confidence build up गरेर होइन, कन्फिडेन्ट भएर गएपछि चाहिँ सकिन्छ पनि, नसक्ने होइन। म चाहिँ त्यही नै सल्लाह दिन्छु सबैजनालाई।
Now, as a PTE instructor, मलाई चाहिँ के थाहा छ, यतिको थाहा छ कि पहिला नर्स स्टडी गर्नको लागि 7 इन इच चाहिँदैन थियो, तर पछि यो रिक्वायरमेन्ट हालिदिएछ। And so many people say मेरो फेब्रुअरी इन्टेक मैले गर्नुपर्छ and I need 7 in each before this date भनेर होइन। So how do you think this is fair कि स्टार्टिङमै स्टडी अगाडि नै 7 इन इच चाहिन्छ भनेर भनेको कुरा फेयर छ?
लाइक 7 इच ल्याउन नसक्ने स्टुडेन्टहरू पनि नेपालमा त नर्सिङ पढेर पास भएको हुन्छ नि त। लाइक नेपाल मात्र होइन, अरू कन्ट्री पनि कुरा गरौँ होइन, नन इङ्ग्लिस ब्याकग्राउन्ड भएकोहरूको त्यो हिसाबले चाहिँ मलाई फेयर नै हो जस्तो लाग्छ, किनकि फेरि आएर यहाँनिर पढ्यो 4 वर्ष, अनि पढिसकेपछि फेरि 7 इच ल्याउन सकेन भने त अब उसको वेस्ट भयो नि त टाइम पनि होइन। त्यो फेयर नै हो जस्तो पनि लाग्छ, किनकि त्यति 7 इचसम्म चाहिँ ल्याउन सक्नुपर्छ जस्तो लाग्छ नर्स हुनलाई चाहिँ, किनकि भनिहालेँ कम्युनिकेसन एकदम इम्पोर्टेन्ट छ नर्सिङमा होइन, त्यही भएर चाहिँ मलाई चाहिँ फेयर नै हो जस्तो लाग्छ।
Now कम्युनिकेसनकै कुरामा आऊँ फेरि। अजी एक्सेन्ट, हामीले त जुन एक्सेन्ट बोल्दा नि भयो होइन, हाम्रो आफ्नै एक्सेन्टहरू छन्, तर जो अरू अब डक्टर नर्सहरूको कुरा सुनेर हामीले बुझ्नुपर्ने हुन्छ नि त। Is it hard? Because अब इभन you know पिटीईमा अहिले 7 ल्याउनु त्यति छैन, डिफिकल्ट छैन होइन। Many people can get it even without knowing like details, ग्रामरहरू त्यस्तो थाहा नभए पनि they can still get 7 in each with the help of tricks. So त्यो गाह्रो हुन्छ after you enter the field to understand these native speakers, अब कसैले फोन गरेर अथवा पेसेन्टलाई बुझ्नको लागि?
सो मलाई चाहिँ के लाग्छ भन्दा एक्सपिरियन्स हो होइन। अब स्टार्टिङमा चाहिँ अलिकति गाह्रै हुन्छ, मलाई पनि स्टार्टिङमा यहाँ आउने बित्तिकै त बुझ्न गाह्रै थियो अलिकति। यहाँ काम गर्दै गएपछि, कुरा गर्दै गएपछि आफ्नो कम्युनिकेसन स्किल बिल्डअप भयो होइन। काम गर्दाखेरि यहाँ अस्ट्रेलियामा इङ्ग्लिसमै बोल्नुपर्छ, उनीहरू अब अस्ट्रेलियनहरूसँग काम गर्दा गर्दै जस बिस्तारै त्यो चाहिँ आफ्नो स्किल बिल्डअप हुँदै जाने हो। त्यही भएर गाह्रो त अफकोर्स हुन्छ, कति कुरा त बुझिन्न होइन, अनि स्ल्याङ्सहरू धेरै युज हुन्छ, तर त्यो बिस्तारै एज I said experience हो, त्यो बिल्डअप हुँदै जान्छ अनि कम्युनिकेसन स्किल्स आफ्नो जस स्ट्रङ्गर हुँदै जान्छ। गाह्रो त हुन्छ डेफिनेटली, तर बुझे नै भएन भने पनि नर्सिङमा चाहिँ कस्तो छ भन्दा हस्पिटलतिर अब मैले केही बुझिनँ भने मैले "Can you please repeat, मैले बुझिनँ" भनेर चाहिँ भन्न पाइन्छ होइन। कसैले पनि त्यस्तो भन्दा चाहिँ डक्टरहरूले ऊ गर्दैन।
अन्डरस्ट्यान्डेबल नै हुन्छ, किनकि उनीहरूलाई पनि थाहा छ इङ्ग्लिस हाम्रो सेकेन्ड ल्याङ्ग्वेज हो भनेर।
And what about those people who can't understand र पेसेन्ट, नो, डक्टर्सहरू त अलिकति अन्डरस्ट्यान्डिङ नै हुन्छ, बट पेसेन्ट्सको केसमा we know a lot of cases of bullying, होइन, अलिकति racism. So have you encountered anything like that जता चाहिँ पेसेन्टले अलिकति मिसबिहेभ गरेको?
So yes, I have, होइन। यस्तो हुन्छ, अस्ट्रेलियाको मेन मनपर्ने कुरा चाहिँ मलाई के हो भनेदेखि यहाँको ल, रुल्स, रेगुलेसन, पोलिसीहरू चाहिँ राम्रो छ, होइन। यो चाहिँ रेसिस्ट कमेन्ट हो, त्यही भएर प्लिज स्टप this भन्ने, अनि आफ्नो म्यानेजरसँग कुरा गर्ने, अनि म्यानेजरले स्ट्रेट अवे गएर पेसेन्टसँग कुरा गर्छ, किनकि यहाँ चाहिँ नो नै हो रेसिजम, बुलिङ, हेरेसमेन्ट चाहिँ। त्यो कुरा चाहिँ एकदम राम्रो छ।
सो यस्तो हुँदैन कि हाम्रो नेपालमा चाहिँ कस्तो कल्चर छ भन्दाखेरि यसरी बोल्यो, आफ्नो आवाज अगाडि राख्यो भने चाहिँ हाम्रो जब जान्छ, होइन, हामीलाई पछि करियरमा अलिकति अफेक्ट हुन्छ भन्ने हुन्छ। त्यो चाहिँ नर्सिङमा छैन उसो भए?
त्यो चाहिँ छैन, किनकि फर्स्ट अफ अल त एउटा कन्ट्र्याक्ट हुन्छ, प्लस अब यहाँ त अलिकति केही भयो कि धेरै सपोर्ट, इम्प्लोइ असिस्टेन्ट प्रोग्राम भन्ने हुन्छ, धेरै सपोर्ट हुन्छ इम्प्लोइहरूलाई चाहिँ, इभन लिगल एडहरू, होइन, लिगल सपोर्ट, त्यस्तो केही भइहाल्यो भने पनि लिगल सपोर्ट लिन मिल्छ। तर उनीहरूले चाहिँ विदाउट एनी रिजन, होइन, ल त मभन्दा जुनियर हो, त मसँग यसरी बोलिस् भनेर चाहिँ निकाल्न मिल्दैन यहाँ चाहिँ। र त्यस्तो चाहिँ रेयर नै हुन्छ, मैले अहिलेसम्म सुनेको पनि छैन। भइहाल्यो भने पनि धेरै नै सपोर्ट हुन्छ यहाँ चाहिँ।
Now let's move on to qualities that nurses should have. यत्तिकै म अब भोलि बिहान उठेर म नर्स बन्छु भन्न सक्छु त मैले? What should I have to become a nurse?
This is really good and important question, किनकि मैले टिकटकमा पहिला पहिला लाइभ जाँदाखेरि म्याक्सिमम् मान्छेले चाहिँ हुन्छ नि, like just for PR, just for pay, होइन, अनि नर्सिङ पढ्छु, होइन, के गर्नुपर्छ, त्यस्तो क्वेसनहरू धेरै सोध्नुहुन्थ्यो। अनि मैले चाहिँ जहिले के भन्छु भन्दा, you have to be passionate to become a nurse है। Sympathy, empathy, compassionate, kind, caring, यो सबै चाहिँ हुनु पर्यो नर्समा। यदि तपाईँमा यो क्वालिटी छैन, तपाईँ जस्ट पिआरको लागि र जस्ट पे राम्रो छ भनेर मात्रै गर्दै हुनुहुन्छ भने चाहिँ I don't think long term चाहिँ गर्न सक्छ जस्तो लाग्दैन, किनकि नर्सिङमा धेरै लाइक पेसेन्ट अब कुन वार्डमा काम गर्यो त्यो अनुसार हुन्छ हुन त, होइन। लिसनिङ आफ्नो राम्रो, लाइक सुनिराख्नुपर्ने, आफू मात्रै धेरै बोल्ने होइन, पेसेन्टको कुरा पनि सुनिराख्ने, त्यसलाई एकर्डिङली नै बिहेभ गर्ने, होइन, एकदम रिसाउने त्यस्तो हुनु भएन। हार्ड वर्किङ हुनुपर्छ नर्स हुनलाई, किनकि यति असाइनमेन्ट हुन्छ कि like you can't even imagine के। लाइक हुन त सबै सब्जेक्टहरूमा असाइनमेन्ट हुन्छ, बट नर्सिङमा एक्स्ट्रा असाइनमेन्ट्स, होइन, एक्स्ट्रा हार्डवर्क, प्लेसमेन्ट हुन्छ। प्लेसमेन्टमा पनि आफूले एकदम आफूलाई राम्रोसँग प्रेजेन्ट गर्नुपर्छ त्यहाँ नर्सहरूसँग, किनकि प्लेसमेन्टमा धेरैलाई फेल पनि गराइदिन्छ, होइन। त्यो सबै कुरा कन्सिडर गर्दाखेरि चाहिँ एकदम हार्डवर्किङ पनि हुनुपर्छ। त्यही भएर चाहिँ I don't think it's worth it यदि तपाईँ जस्ट यत्तिकै पिआरलाई, पिआर पाइसकेपछि अरू केही प्रोफेसन चुज गर्नुहुन्छ भने त छुट्टै कुरा हो, बट लङ टर्म नर्सिङ गर्नको लागि चाहिँ यो सबै क्वालिटी चाहिँ हुनुपर्छ। एज I said, होइन, अब अरूको अरू एक्सपिरियन्स होला, कसैको के एक्सपिरियन्स होला। म चाहिँ अब अस्ट्रेलियामा पनि अराउन्ड जस्ट इयर 6 RN हो अहिले म। सो मेरो एक्सपिरियन्स अनुसार चाहिँ मैले देखेको बुझेको कुरा हो यो सबै।
अभियसली, because यहाँ हामी एक्सपिरियन्सै सेयर गरेको, सो कसैले यस्तो नसोच्नु कि ए त्यसो भए म चाहिँ मलाई फिलिङ छैन, त्यसो भए म नर्सिङ छोडिदिउँ त, होइन, त्यस्तो पनि नसोच्नु, because it's all आफ्नो भित्रको, अब कोहीलाई फाइनेन्सियल हार्डसिप भइरहेको होला, होइन, सो अलिकति यो मिलाएर बुझ्नुहोस्। Now, let's move on to those who are coming to Australia to become a nurse. के के प्रिपेयर गर्नुपर्छ, because they are already in a position, अब चाहिँ के प्रिपेयर गर्नुपर्छ मेन्टली, फिजिकली?
मेन्टली चाहिँ अघिकै कुराहरू आउँछ, लाइक अस्ट्रेलिया आउने बित्तिकै चाहिँ म आरएन भएर काम गर्न चाहिँ मिल्दैन, किनकि AHPRA registration, Australian Health Practitioner Regulation Agency भन्ने छ अस्ट्रेलियामा चाहिँ, जुन चाहिँ NMBA, Nursing and Midwifery Board of Australia भित्र चाहिँ उसको सिस्टर अर्गनाइजेसन हो। त्यो दुइटामा चाहिँ रेजिस्टर भइसकेपछि मात्र आरएन हुनुपर्छ, हुन पाउँछ। र त्यो गर्नलाई लङ प्रोसेस, लाइक ब्याचलर्स गर्ने भए 4 इयर, 3 इयर्सको ब्याचलर्स, अथवा नेपालको पिसिएल नर्स हो भने रेकग्नाइज प्रायर लर्निङ भनेर 1.5 इयर्स, 2 इयर्सको ब्याचलर्स, मास्टर्स आरएन लिडिङ गर्ने भए 1.5 इयर्स, 2 इयर्सको मास्टर्स आरएन लिडिङ। अनि अर्को अहिलेको जुन नेपालमा बिएससी नर्सिङ गरेकोहरूले चाहिँ आउटकम बेस्ड असेसमेन्ट भनेर जुन एनक्लेक्स र अस्की, मैले चाहिँ नेटा भन्ने अर्गनाइजेसनमा पढाउँछु पनि एनक्लेक्स र अस्की, त्यो चाहिँ लङ लङ पाथवे हो, किनकि एनक्लेक्स पास गर्नलाई अफकोर्स स्टडी गर्नुपर्छ एकदमै, 2-3 महिना पढेर। इनकेस पास भइहाल्यो भने अस्कीको लागि लङ लाइन वेटिङ लिस्ट हुन्छ, होइन? अहिलेको मेरो स्टुडेन्ट्सहरू प्रायःको नेक्स्ट इयर छ वेटिङ लिस्ट, एन्ड अफ इयरतिर पनि छ। त्यही भएर कम्पिटिसन हाई छ है। सो मेन्टली प्रिपेयर्ड भएर आउनु पर्यो कि जाने बित्तिकै चाहिँ म जे पनि काम गर्न चाहिँ तयार छु, चाहे त्यो किचनमा होस्, क्लिनिङमा होस्, नर्सिङ होममा होस् अथवा cooking, any kind of job, जे पनि चाहिँ म गर्न तयार छु भन्ने मेन्टालिटी चाहिँ हुनु पर्यो। प्लस अब फाइनेन्सियल्ली पनि सकेसम्म म चाहिँ जसलाई पनि मिल्छ भने, सक्नुहुन्छ भने चाहिँ वान इयरको सिङ्गललाई चाहिँ है, अब कपल आयो भने त सजिलै छ, सिङ्गल आउनुभयो भने चाहिँ, नर्सिङ पढ्दै हुनुहुन्छ भने अफकोर्स अहिले त ब्याचलर्सको मैले अस्ति हेर्दाखेरि $18,000 छ एभरेजमा, होइन, पर सेमेस्टर। गाह्रो छ। सो टु सेमेस्टरको फी तिरेर आउँदा चाहिँ सजिलो हुन्छ है। त्यही हो, जस्ट मेन्टल्ली चाहिँ एकदम प्रिपेयर भएर आउनुपर्छ। आउने बित्तिकै भन्दा पनि फ्यु इयर्समा चाहिँ बल्ल म बिस्तारै चाहिँ अलिकति सक्सेसफुल हुँदै जान्छु, फ्यु इयर्स चाहिँ लाग्छ भन्ने चाहिँ।
या, सो मेन्टली कि म जे काम गर्नु नि तयार हुनुपर्छ, नर्स भनेको म पछिको कुरा हो। त्यसपछि मेन्टली भयो, फिजिकली रेडी भएर आउनु पऱ्यो, जस्तो काम पनि गर्नको लागि बडी, होइन, आफ्नो मेन्टेन गरेर आउनु पऱ्यो। यस्तो होइन कि बसी बसी पाउँदैन। थर्ड वान is finances, स्टडीको लागि फाइनेन्सेस, आफूलाई यहाँ रेडी बस्नको लागि, खानुको लागि फाइनेन्सेस प्रिपेयर भएर आउनु पऱ्यो। Mika, let's move on to a topic, अलिकति यो कन्ट्रोभर्सियल पनि हुनसक्छ कि कोही यस्तो स्टुडेन्ट नर्स जो चाहिँ अब न्यू एउटा हस्पिटलमा काम गरेर, होइन, काम पाएको छ and then they come to a hospital, म चाहिँ नर्स भइसकेँ, अब म अस्ट्रेलियाको नर्स हुँ, अब मभन्दा को ठुलो छ, होइन, म खतरा मान्छे भइसकेँ अब भन्ने त्यस्तो एटिट्युड भएको मान्छे नर्स भेटाएको छौ?
मैले त्यस्तो नर्स भेटाएको छु, होइन। अब हाम्रै कम्युनिटीको हुनुपर्छ भन्ने छैन, होइन। हाम्रो लाइक एसियन कन्ट्रीकै नर्स एकजना लाइक एकदम टु मच एटिट्युड है। लाइक अब कस्तो भन्दा म सँगसँगै नै नर्स भएको हो, बट मभन्दा अलिकति फ्यु मन्थ्सले चाहिँ ऊ सिनियर है। अनि त्यतिखेर चाहिँ ऊ जस अलिक रुड पनि, होइन, म तँभन्दा पहिला म नर्स भएको हो टाइपको। प्लस अनि कस्तो भन्दा कुनै चेयरमा ऊ बसेको छ अरे, त्यो कम्प्युटर उसले युज गरेको छ, अनि ऊ त्यहाँबाट उठेर जानु पर्यो। अब त्यो कम्प्युटर सेकेन्डमा अरू कसैले युज गर्यो भने "I was here before", होइन, "Get up right now, this is my place", like हुन्छ नि, त्यस्तोसम्म एटिट्युड हुन्छ मान्छेहरूको चाहिँ, आफू अलिकति आरएन भइसकेपछि प्लस अलिकति सिनियर भए भन्ने पनि हुन्छ। तर त्यस्तोहरूलाई चाहिँ लाइक एज I said, कसरी डिल गर्ने, हाम्रो पोलिसी प्रोसिडियर्स छ, कम्प्लेन्ट्स पोलिसी हुन्छ हस्पिटलतिर, त्यो फलो गर्नुपर्छ, कन्फ्लिक्ट रिजोल्युसन प्रोसेसहरू त्यो चाहिँ फलो गर्नुपर्छ। अनि अघि मैले जुन तपाईँलाई चाहिँ न्यु ग्राडबाट सुरु गरेको भनेको थिएँ, त्यसमा चाहिँ जस्ट न्यु ग्राडबाट सुरु गरेँ मैले, बट मेरो नेपालको 3 इयर्सको एक्सपिरियन्स भएको भएर चाहिँ मैले मेरो म्यानेजरसँग मेरो नेपालमा एक्सपिरियन्स छ भनेपछि चाहिँ 2-3 महिनापछि चाहिँ मैले मेरो एक्सपिरियन्स काउन्ट गराएर म चाहिँ सिधै इयर 3 आरएनबाट चाहिँ सुरु भएको। त्यो एउटा कन्फ्युजन होला भनेर, किनकि अब अस्ट्रेलिया 2017मा आएको, अहिले इयर 6 आरएन छु नि त। सो त्यो चाहिँ एक्सपिरियन्स काउन्ट भएर हो।
प्रायर एक्सपिरियन्स छ भने they can jump.
Yep, they can. तर यस्तो रहेछ, अस्ट्रेलियामा पनि कति एज केयरहरूले चाहिँ त्यो एक्सपिरियन्स लिँदैन रहेछ, बट हस्पिटलहरूमा चाहिँ जुन पनि हस्पिटलमा लिन्छ, एज केयरमा पनि लिनु चाहिँ पर्ने हो। तर कस्तो छ भन्दा एउटा बहिनी, धेरैजना मान्छे छ, बट रिसेन्टली एउटा बहिनीको चाहिँ नेपालमा 5 इयर्स एक्सपिरियन्स, होइन, त्यो पनि आइसियुको एक्सपिरियन्स, अनि ऊ अहिले एज केयरमा काम गरिरहेको। अनि उसले चाहिँ म्यानेजरलाई भन्दाखेरि म्यानेजरले चाहिँ सिधै मिल्दैन भनेको छ, बट त्यही एज केयरमा त्योभन्दा अगाडि नेपाली नै अर्कोले चाहिँ एक्सपिरियन्स काउन्ट गराइसकेको छ। अनि तर उसले यतिकै भयो, ठिकै छ भनेर बसिरहेछ, होइन। त्यो चाहिँ आफूले पनि लड्न चाहिँ सक्नु पऱ्यो कि, होइन। युनियन, यहाँ नर्सिङ युनियन हुन्छ, केही भयो कि नर्सिङ युनियनले हेल्प गर्छ नै। कतिले चाहिँ के भन्छ भन्दा है, नर्सिङ युनियनको फी मात्र पे गर्नुपर्छ, हेल्प गर्दैन भन्छ। तर आफूले फोन उठाउनु पर्यो, डायल गर्नु पर्यो, हेल्प माग्नु पर्यो, त्यसपछि बल्ल त हेल्प आउने हो होइन। धेरैको चाहिँ मैले के देखेको छु भन्दा हुँदैन होला, भयो होस् भनेरै छोडिदिने त्यस्तो देखेको छु। तर जे कुरामा पनि आफूले ट्राई चाहिँ गर्नु पर्यो भन्छु म, किनकि धेरैजनाको एक्सपिरियन्स चाहिँ एज केयरमा नि काउन्ट भएको छ।
Now यो नर्सिङ युनियन, यो जुन युनियनको फी कति छ for those who want to join?
So nursing युनियनको fee चाहिँ अराउन्ड $30 फोर्टनाइटली छ, तर यो सबै चाहिँ ट्याक्स डिडक्टिबल हो। उनीहरूले एन्ड अफ इयरमा पठाउँछ स्टेटमेन्टहरू, त्यो ट्याक्स रिटर्न गर्दाखेरि त्यो सबै चाहिँ डिडक्ट गर्न मिल्छ।
सो यो युनियनमा जोइन भएको चाहिँ बेनिफिसियल नै हुन्छ?
एकदम बेनिफिसियल। फर्स्ट अफ अल त कस्तो भन्दा कति आरएन भइसकेपछि कतिजना म्याटर्निटी लिभतिर जानुहुन्छ होइन, अनि म्याटर्निटी लिभमा गएपछि हाम्रो कन्टिन्युइङ प्रोफेसनल डेभलपमेन्ट सिपिडी भन्ने हुन्छ नर्सिङमा चाहिँ। एज अ नर्स 20 आवर्स चाहिँ पर इयर सिपिडी पुरा गर्नै पर्छ होइन। अनि म्याटर्निटी लिभमा गएपछि अब हस्पिटलमा ट्रेनिङ गर्नलाई आउन मिलिरहेको हुँदैन, अनि लास्ट आवरमा चाहिँ अब रेजिस्ट्रेसन गर्नलाई सिपिडी गरेको छैन, पछि अडिटिङमा पऱ्यो भने चाहिँ रिस्क, त्यो चाहिँ रिस्की हो, किनकि एकदम स्ट्रिक्ट छ नर्सिङको रेजिस्ट्रेसन। त्यही भएर त्यो युनियनले चाहिँ त्यहाँको मेम्बर्सहरूलाई फ्री सिपिडी पोइन्ट्सको लागि ट्रेनिङहरू प्रोभाइड गर्ने। म एभ्री इयर नै ट्रेनिङ गइरहेको हुन्छु। यहाँ मेरो मेलबर्नमा अफिस छ, उनीहरूको ट्रेनिङ म एज अ साइकाट्रिक नर्स काम गरेको हुनाले उनीहरूले ड्रग एन्ड एल्कोहलको ट्रेनिङहरू भयो, अनि त्यसपछि काउन्सिलिङको ट्रेनिङ, धेरै नै ट्रेनिङ फ्री। त्यो चाहिँ उनीहरूले नन मेम्बर्सहरूलाई चाहिँ $500, $1000 हेरी हेरी छ प्राइस, तर हामीले चाहिँ फ्रीमै गर्न मिल्छ। एउटा त्यो भयो। अनि अर्को चाहिँ भनिहालेँ, केही प्रब्लम भयो भने उनीहरूलाई फोन गर्ने, उनीहरूले जे कुराको पनि सल्युसन हुन्छ उनीहरूसँग चाहिँ। अनि अर्को त त्यो ट्याक्स डिडक्टिबल नै हो होइन, त्यो चाहिँ फाइदाहरू छ।
साइकेट्रिक नर्स भनेपछि मलाई एउटा कुरा सोध्नु मन लाग्यो, कस्तो कस्तो खालको पेसेन्ट्स हुन्छ र डिफिकल्ट हुन्छ ह्यान्डल गर्न?
अब कुनै पेसेन्ट सुइसाइडल भएर अथवा कुनै पेसेन्ट ड्रग ओभरडोज भएर उसलाई आफूलाई पनि रिस्क, अरूलाई पनि रिस्क छ भने चाहिँ उनीहरूलाई चाहिँ पुलिसले अथवा एम्बुलेन्सले हस्पिटलमा ल्याउँछ। ल्याइसकेपछि स्टेट वाइज ल हुन्छ, अब कुनै स्टेटमा चाहिँ 3 दिनसम्म कम्पलसरी उनीहरू हस्पिटलमा बस्नै पर्छ होइन, अनि त्योभन्दा अगाडि उनीहरू डिस्चार्ज हुन मिल्दैन। अनि त्यो कन्डिसनमा चाहिँ कति पेसेन्टहरू चाहिँ अब यदि एल्कोहलिक थियो अरे, अब अर्को दिन त होस आइसक्छ होइन, अनि एग्रेसिभ हुन्छ, मलाई जान दे भन्छ, तर ल अनुसार जान दिन मिल्दैन होइन। अब यो मैले एक्सप्लेन गरेँ भने 2-3 आवरको हुन्छ, बट सर्टली भन्दा चाहिँ त्यस्तो कन्डिसनमा अब एज अ नर्स हामीले डिल गर्नुपर्छ होइन, अब हामीले उसलाई सम्झाउनुपर्छ, अब ल हो होइन, जान दिन मिल्दैन। अनि कति कन्डिसनमा त अब यो ड्रग एन्ड एल्कोहल मात्र नभएर अरू अब स्किजोफ्रेनिया, हेलुसिनेसन भएको पेसेन्टहरू भयो, जस अलिकति साइकोटिक पेसेन्टहरू भयो होइन, गाह्रै हुन्छ ह्यान्डल गर्न चाहिँ। But as I said training हो, एक्सपिरियन्स हो होइन, कसरी डिल गर्ने, प्लस सपोर्ट हुन्छ। मेन्टल हेल्थमा चाहिँ ड्युरेस अलार्म भन्ने हुन्छ प्रायः सबै हस्पिटलतिर, त्यो चाहिँ एउटा फोन जस्तै हो, इनकेस केही भइहाल्यो, कसैले आफूलाई एट्याक गर्यो अथवा कुनै त्यस्तो सिचुएसनमा पऱ्यो भने त्यो प्रेस गर्ने, प्रेस गरेको विदिन फ्यु सेकेन्ड चाहिँ सेक्युरिटी गार्ड्सहरू, अरू नर्सेसहरू हेल्प गर्नलाई चाहिँ आइपुगिहाल्छ। त्यही भएर रिस्की छ बट इन्ट्रेस्टिङ पनि छ होइन, अलिकति जे होस् रिस्की भए पनि हेल्प चाहिँ धेरै नै छ त्यो फिल्डमा पनि।
Have you faced any attacks, physical attacks, पिट्न आएको कसैले?
अँ, छ नि। मलाई एउटा ऊ चाहिँ कस्तो भन्दा एकदमै सिभियरली इल पेसेन्ट हो। अब त्यस्तो कन्डिसनमा त हामीले उनीहरूलाई उ गर्न मिल्दैन, बट एनिवेज के भएको थियो भन्दा मेडिकेसन दिन गइरहेको थिएँ, अनि बच्चै हो ऊ चाहिँ, बट उसलाई एकदम साइकोसिस, एकदमै उसले चाहिँ नभएको कुराहरू सुन्ने, त्यस्तो कमान्डहरू पाइरहेको हुन्छ होइन। अनि उसले मलाई "Are you Asian? Are you Asian? Are you Asian?" भन्दै मलाई लाइक मेरो पछि पछि, लाइक म चाहिँ यसरी ब्याक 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 गएँ। अनि हामी जहिले पनि नर्सिङ मेन्टल हेल्थमा चाहिँ ढोकामा वे आउट चाहिँ क्लियर हुनुपर्छ होइन, अनि त्यसरी नै आएको थिएँ म चाहिँ। सो लकिली म भागेर नर्सिङ स्टेसनमा जान चाहिँ सकेँ। उसले मलाई पछिसम्म लखाटेर आएर लाइक हुन्छ नि झ्यालमा हिँडेर आएको थियो, अनि सेक्युरिटी गार्डहरू आयो, अनि उसलाई जस यहाँ मेन्टल हेल्थमा चाहिँ अब इन्जेक्सनहरू दिएर उसलाई सिडेट गरेर चाहिँ राख्नु परेको थियो। त्यस्तो केसहरू धेरै नै हुन्छ मेन्टल हेल्थमा त एभ्री now and then होइन, तर त्यस्तो चाहिँ एकदम सिरियसली इल पेसेन्टहरूले चाहिँ गर्छ। सो त्यो चाहिँ उसले गर्छु भनेर चाहिँ गरेको हुँदैन।
सो डर चाहिँ, did you have that fear, ला मलाई कसरी कुट्न आयो भनेर फियर थियो?
फियर त त्यतिखेर हुन्छ अलिकति, त्यो के भन्छ, फ्लाइट एन्ड फ्राइट, अलिकति एड्रिनालिन रस त हुन्छ, बट जस मलाई थाहा छ के गर्नुपर्छ भनेर, so I was okay.
Okay. Now, Anamika, in the course of your career from previously before Australia and after Australia, have you ever had a feeling that, oh, म नर्सिङ अब छोडिदिन्छु, भोलिदेखि म गर्दिनँ, म यो फिल्डबाट म निस्किन्छु? Did you have any feelings as such?
To be honest, I had those feelings. एउटा हस्पिटलमा काम गर्थेँ, यहीँ अस्ट्रेलियाकै कुरा हो होइन। त्यो हस्पिटलमा चाहिँ प्राइभेट हस्पिटल थियो, एकदमै सर्ट स्टाफ होइन। अब कन्फिडेन्सियालिटीको लागि म भन्दिनँ, बट एकदम सर्ट स्टाफ, 20वटा पेसेन्ट। अब मेन्टल हेल्थमा रेसियो चाहिँ अलिक स्ट्रङ हुनुपर्छ, किनकि मेन्टल हेल्थ भनेको रिस्की एरिया हो। कुनै पेसेन्टले इनकेस सुसाइड अटेम्प्ट गरेर उसको डेथ भयो भने जो नर्स इन्चार्ज छ उसको चाहिँ रेजिस्ट्रेसन रिस्क हुन्छ होइन। इभन एज अ आरएन काम गर्न नमिल्ने नै हुनसक्छ। त्यही भएर म चाहिँ त्यो हस्पिटलमा इन्चार्ज हुन्थेँ मोस्टली। अनि कस्तो भन्दा इन्चार्ज पनि आफू, अनि फ्लोरमा पनि काम गर्नुपर्ने, सर्ट स्टाफ, अब 20वटा पेसेन्टमा कोही बेला त दुईवटा मात्रै नर्स हुन्थ्यो होइन। अनि त्यो कन्डिसनमा त लाइक फेरि त्यो 20वटा पेसेन्टमा लाइक म्याक्सिमम् चाहिँ एकदमै रिस्की, अब कसैको चाहिँ ड्रग विड्रल हुने होइन। अब ड्रग विड्रल पनि एकदम डेन्जरस हुन्छ। त्यसको लागि every 1 hourly, every 2 hourly blood प्रेसरहरू, लाइक भाइटल साइन्स भन्छौँ हामीले, चेक गरिराख्नुपर्छ। विड्रल स्केल हुन्छ, त्यही अनुसार उसलाई चाहिँ मेडिकेसन दिइराख्नुपर्छ होइन। त्यस्तो धेरै केस हुन्थ्यो। प्लस अब हेलुसिनेसनको त्यो पनि एकदम डेन्जरस केस, एकदम रिस्की पेसेन्ट्स हुन्थ्यो, बट नर्सेस कम। अनि फेरि आफू इन्चार्ज भएपछि म आन्सरेबल हुनुपर्छ होइन। अनि त्यही भएर म चाहिँ एकदमै जस त्यो टाइममा चाहिँ म अब नर्सिङ छोडिदिन्छु र अर्को एउटा ठाउँमा काम खोज्छु, त्यो ठाउँको पनि काम यस्तै रहेछ भने चाहिँ अब म चाहिँ नर्सिङ प्रोफेसन छोडिदिन्छु, यसरी त मेरो रेजिस्ट्रेसन रिस्क हुन्छ कि, नत्र भए म बरु एउटा सिम्पल क्लिनिकमा होइन, बरु क्लिनिकमा आफूले नै काउन्सिलिङ अथवा केहीको एउटा खोलेर त्यसरी गर्छु भन्ने सोचाइ चाहिँ आइसकेको थियो। बट then म जब यहाँ भिक्टोरिया मुभ भइसकेपछि यहाँ काम गर्न थालेँ, यहाँ एकदमै वेलकमिङ स्टाफ, अघि मैले भनेकै कुराहरू जस एकदमै राम्रो छ यहाँ। अब अपर्च्युनिटी पनि राम्रै पाएँ मैले, as a manager, as a associate manager काम गर्दैछु। सो अहिले चाहिँ म एकदम सेटिस्फाइड छु। त्यो टाइममा मैले त्यो हस्पिटलमा कन्टिन्यू काम गरिरहेको भए चाहिँ I might have left this profession है।
Now, why did you move to Victoria? NSW मा त कति opportunities छन् होइन? Is it something personal or professional?
यस्तो हो, मेरो यहाँनिर घर यहाँ हामीले किन्ने प्लान थियो, प्लस अनि अब मेरो जबको पनि यहाँनिर अपर्च्युनिटी राम्रो आयो। त्यही भएर मैले चाहिँ let's see होइन, गएर हेरौँ, फर्स्ट त जब नै हो घरभन्दा पनि होइन, let's see गएर हेरौँ कस्तो रहेछ जब, राम्रो हुन्छ हुँदैन होइन, अब फर्केर पछि आउने कुरा त छँदैछ होइन। अनि मेरो पर्मानेन्ट रेसिडेन्सीको पनि 186 जुन स्पोन्सरसिप छ पिआरको, त्यो चाहिँ पाइसकेको थिएँ। बट मलाई त्यो हस्पिटलमा चाहिँ बस्नु मन थिएन, किनकि अब स्पोन्सरसिप भनेपछि त मैले त्यहाँ सर्टेन इयर्स गर्नुपर्छ होइन। त्यही भएर मैले आएको पिआरको इन्भिटेसन पनि सबै लाइक त्यागेर, सेक्रिफाइस गरेर let's move on होइन, let's start new भनेर चाहिँ आएँ। बट त्यो डिसिजन चाहिँ एकदम राम्रो भयो भनौँ मेरो लागि चाहिँ।
Okay, congratulations on your new house. Maybe we can have a quick look as well, if you like, because people, and as a nurse, 2017 you came here, 18, 19, 20, 21, 4 years, and you're already PR, you have a house in Melbourne. So people get inspirations from it, होइन? अनि okay, tomorrow म यहाँ आएको 2 वर्ष भयो and in next 2 years I'll have a house as well भन्ने हुनसक्छ नि त।
र डेफिनेटली त्यो गर्न पनि सकिन्छ। मैले भनिहालेँ स्टार्टिङबाटै म जसरी भए नि मेरो गोल चाहिँ आरएन हुने होइन। आरएन हुने बित्तिकै त सजिलो छ। अनि प्लस अब मेरो मात्र होइन, मेरो हस्बेन्डको पनि धेरै नै रोल छ होइन। उहाँ पनि एकदम हार्डवर्किङ, लाइक मलाई पढाउनको लागि हामी अस्ट्रेलिया आएको मेन रिजन चाहिँ यहाँ सेटल हुनलाई भनेर चाहिँ आएकै होइन, जस्ट स्टडी। मलाई चाहिँ मास्टर्स गर्ने एकदम मेरो इच्छा थियो, जस्ट मास्टर्स गरौँ न त भनेर चाहिँ आएको हो। बट then आएपछि अब एकछिन काम गरौँ न त भन्यो होइन। अब एकछिन भन्दा भन्दै जस्ट यहाँ सेटल नै भइरहेको छौँ। Let's see के फ्युचरमा।
अब फ्रुटफुल नै भइरहेछ भनौँ न, होइन?
भइरहेको छ, फ्रुटफुल नै भइरहेको छ। सो सबैजनाले गर्न सक्छ। मेन चाहिँ एकदमै सोचाइ चाहिँ म गर्न सक्छु, I can do it होइन, अब म यति वर्षमा यो गर्छु, यो प्लान चाहिँ हुनुपर्छ कि लाइक यत्तिकैमा भइहाल्छ नि भनेर भन्यो भने चाहिँ अलिक जस प्लानिङ हुनुपर्छ।
Yeah. Now let's move on from this area to some other things. है। I see you on TikTok, YouTube, all social platforms. You're very active. You post some nursing videos, some personal videos. So how do you get time after full-time, overtime, extra job, and still you're active on social media? And I also know that you have your own collection of clothing. I think it's recently started. So यो सबै चिज, how do you handle?
मेरो नर्सिङको चाहिँ कस्तो छ भन्दा मैले चाहिँ कन्टिन्यू 5-6 डेज काम गरेँ भने चाहिँ, फर इक्जाम्पल फोर्टनाइटली 10 डेज काम गरेँ भने मेरो 4 दिन त अफ भयो नि त। सो त्यसरी नै अब 4 डेज अफमा चाहिँ अब एकछिन घरमा बस्ने अनि एक्स्ट्रा काम अब टिचिङ चाहिँ जस्ट क्याजुअल हो त्यो गर्ने, अनि टाइम हुन्छ भनौँ न, मर्निङ ड्युटी गएर आए पनि इभिनिङमा टाइम हुन्छ, त्यही टाइममा गर्ने। लाइक लेजी हुन भएन, अब अल्छी गरेर बस्यो भने सकिँदैन। अब घरमा अब कुकिङ पनि गर्नुपर्छ, हस्बेन्ड र म हामी दुईजना मिलेर गर्छौँ प्रायः सबै कुरा, त्यही भएर पनि सजिलो भएको हो। हस्बेन्डको पनि जेस धेरै हात छ भनौँ न, धेरै जे कुरामा पनि। सो I think त्यही भएर पनि होला। प्लस आफू चाहिँ अल्छी हुनु भएन, एक्टिभ हुनु पर्यो, त्यही नै हो।
My next question, maybe this is, we are towards the end of this interview. Ki if you were not a nurse, what would you be?
To be honest होइन, अब सायद धेरैलाई थाहा होला, कतिलाई थाहा नहोला, म चाहिँ नेपालमा हुँदा चाहिँ मोडलिङ गर्थेँ अनि सायद म त्यही फिल्डमै केही गरिरहेको हुन्थेँ होला। 2012बाट मैले स्टार्ट गरेको, मिस ग्लोबलमा गएँ। मिस ग्लोबलमा चाहिँ टप 5मा आउन सफल भएको थिएँ। अनि त्यसपछि हल्का फुल्का अब अरू मोडलिङ लाइक पेपर मोडलिङ भयो अनि सोजहरू त्यस्तो गर्थेँ अनि म्युजिक भिडियो पनि गरेँ, बट नभनौँ कुन भनेर लाज लाग्छ अहिले त्यो हेर्दाखेरि। स्वरूप राज आचार्यको एउटा गीतमा पनि गरेँ। अनि पछि एउटा अर्को कम्पिटिसन थियो, त्यो चाहिँ मुभीको फिल्म को लिड एक्ट्रेसको रोल पाएँ, बट then nursing पढ्दै थिएँ अनि नर्सिङ त्यही हो, एकदम स्ट्रिक्ट छ, नेपालमा झनै स्ट्रिक्ट छ। अनि मलाई चाहिँ अलरेडी मिस ग्लोबलको लागि चाहिँ 1 मन्थको टाइम दिइसक्नु भएको थियो, प्रिन्सिपलहरूले पनि सपोर्ट गर्नु भएर you have to do it होइन, हाम्रो कलेजको नाम हुन्छ भनेर। बट then मेरो यो मुभीको लागि चाहिँ प्रिन्सिपलले माने पनि मेरो आफ्नो टिचर लाइक हुन्छ नि अलिकति कम मार्क्स दिने त्यस्तो हुन थाल्यो कि म मोडलिङमा गएपछि। मेहनत मेरो सेम नै छ होइन, मैले केही लाइक नर्सिङको मैले एभ्रिथिङ 100% नै गरिरहेको छु, बट then mentality चाहिँ ओ यो मोडलिङ गर्न थाल्यो, यो यता यो फिल्डमा जान थाल्यो, नर्सको मान्छे डिरेक्ट भन्ने क्या मलाई टिचरहरूले, नर्सिङ पढ्ने मान्छे कि मोडलिङ गरेर कि म नर्सिङ छोडिदियो, त्यस्तो पनि धेरैले भन्नुभयो, टिचरहरूले नै भन्नुभयो। बट then कति टिचरहरूले आफूलाई अब मन पराउने टिचरहरूले चाहिँ मोटिभेट पनि गर्नुहुन्थ्यो। सो मार्क मैले भनिहालेँ, मार्क्स प्र्याक्टिकल मार्क्स कम दिने होइन, त्यस्तो त्यस्तो पनि हुन थाल्यो। पछि मैले अनि गरिनँ, कन्टिन्यू गरिनँ, पढाइलाई नै फोकस गरेँ।
Do you regret that? Do you think त्यो कन्टिन्यू गरेको भए you would be somewhere else?
Regret भन्दा पनि पहिला चाहिँ रिग्रेट गरेको थिएँ होइन, लाइक मैले अब नर्सिङ त छँदै नै छ, नर्सिङ भनेको त मेरो प्रोफेसन हो होइन, नर्सिङ त लाइफ लङ नै हुन्छ, बट त्यो भनेको त एकछिनको कुरा हो, त्यो अब एज बढ्दै गएपछि पछि फ्युचरमा गर्न पनि सकिन्न, त्यही भएर रिग्रेट चाहिँ भएको थियो होइन। बट then अब सपोर्ट नै पाइनँ मैले टिचरहरूको, त्यही भएर चाहिँ जस गरिनँ भनौँ न।
So eventually you are happy in your field, होइन?
Yeah, I'm very happy. अहिले त त्यो एकैछिनको रिग्रेट थियो, बट अहिले त I'm very happy.
जे जे हुन्छ, राम्रैको लागि हुन्छ भन्छ नि।
And maybe that's the reason you're also good at acting.
No, like maybe पहिला थिएँ होला, अहिले चाहिँ I don't have that enthusiasm भन्छ नि एक्टिङको लागि चाहिँ। अहिले त I'm very shy.
I see some of your, मैले हेरेको छु कि त्यो जुन series, your series on YouTube, sometimes you post on TikTok, and you have your content होइन targeted to Australian students. I like that. How much do you think you'll continue that?
So basically त्यो चाहिँ अनप्लान्ड कन्टेन्ट्सहरू हो, लाइक अन the spot. म चाहिँ कस्तो मान्छे छु भन्दा लाइक एकदमै हाइपर एक्टिभ, लाइक एक्टिभ भन्दा पनि हाइपर मेरो सोचाइ हुन्छ नि। अब म यो गर्छु भने फेरि म गर्नै पर्छ क्या, लाइक म यो गर्छु भनेर म छोड्दिनँ। सो त्यतिखेर ल अब यस्तो यस्तो गरौँ भनेर प्लान बन्यो मसँगै बस्ने बहिनीसँग। सो we are like okay गरौँ न त भनेर त्यति नै खेर अन the spot आफैले मिलेर कुरा निकालेर, लाइक नो स्क्रिप्ट होइन, यतिकै बनाएको हो। मैले जति पनि बनाएको छु त्यो चाहिँ अनप्लान्ड नै हो सबै। So I think if I get time I will continue. अहिले चाहिँ टाइम नै छैन, त्यही भएर टिकटकमा पनि म अहिले एक्टिभ छुइनँ, युट्युबमा पनि एक्टिभ छुइनँ होइन। सो रिसेन्टली यहाँ मुभ भएको भएर चाहिँ अलिकति अझै just I will continue that. त्यो त अब जस्ट मेरो स्पेयर टाइम भएको बेलामा गर्ने कुराहरू, so I will always continue that.
That's good. अब चाहिँ नयाँ हाउसमा होइन त, new background. Okay, so those of you who haven't watched her videos, please go and check it out. I'll link her YouTube channel in the description below. So Anamika, now TikTok and YouTube को कुरा गर्दाखेरि, I checked your profile, I stalked you as well. त्यो यो इन्टरभ्यू अगाडि होइन, because I need to know you in depth. So when I went on your videos and I checked your comments, mostly they are positive. They are questions from aspiring nurses and already those who are nurses. They ask you, "Didi, यो कसरी गर्ने? दिदी, यसको दिनुस् न, मलाई हेल्प गर्नुहोस् न," होइन? Are there any hate comments?
स्टार्टिङमा जब मैले यो टिकटक सुरु गरेँ त्यो टाइममा चाहिँ लाइक गनेर हेट कमेन्ट्स मेरो अहिलेसम्म तिनवटा होला, लाइक लिटरली। अनि अब त्यो लाइक रफ वर्ड्स बोल्नेलाई त हेट कमेन्ट्समा नराखौँ, त्यो यत्तिकै लाइक विदाउट एनी रिजन के के लेखेर जान्छ, बट लाइक हेट कमेन्ट्स नै हुन्छ नि, लाइक कति ओभर स्मार्ट भइरहेको होइन, त्यस्तो टाइपको कमेन्ट चाहिँ तिनवटा चाहिँ आएको छ। बट then आउने बित्तिकै ब्लक लिस्टमा हालिदिइहाल्छ अनि आउँदैन फेरि।
Do you tend to reply to those?
Initially मैले दुईचोटि रिप्लाई गरेँ, लाइक रिप्लाई पनि राम्रो वेमा, लाइक त्यसलाई पोजिटिभली भनेर। बट then मेरो फलोवर्सहरूले, बहिनीहरूले चाहिँ दिदी यस्तो कमेन्ट रिप्लाई नगर्नु, झनै ऊ मोटिभेट हुन्छ, झन् यस्तै कमेन्ट लाइक रिप्लाई गरिरहेको छ, सो बरु ब्लक गरिदिनु भन्यो। अनि मैले पछि सोच्दै गएँ, हो पनि होइन, मैले आफ्नै ब्रेन नै आफ्नै माइन्ड नै अब नेगेटिभ हुन्छ यस्तो कमेन्ट्सलाई रिप्लाई गर्दा। सो त्यहाँदेखि चाहिँ मैले दुईचोटि रिप्लाई गरेँ, त्यसपछि जहिले डिलिट ब्लक हो। त्यही अस्ति त्यही मैले जुन सोसियल अवेरनेस भनेर जुन भिडियो बनाएको थिएँ नि, बुहारी र आमाजु भनेर, त्यो भिडियोमा पनि त्यस्तै लाइक कति क्रुएल, आफैलाई भएको भए थाहा हुन्थ्यो टाइप, लाइक अलिक लाइक सिरियस वर्ड नै युज गरेर चाहिँ लेखेको छ होइन। अब जस मैले त्यसमा पनि रिप्लाई गरेको थिएँ, अनि त्यसपछि चाहिँ मैले रिप्लाई गर्न छोडेँ, किनकि सबैजनाले रिप्लाई नगर्नु त्यस्तो मान्छेहरूलाई भन्न थाल्यो।
What kind of hate comments did you get as a nurse? Because यो त सोसियल अवेरनेस भयो होइन?
एज अ नर्स चाहिँ यस्तो अस्ति रिसेन्ट फ्यु मन्थ्स भयो होला, यस्तो कमेन्ट आएको थियो एउटा चाहिँ, यो गुपुस्ने नर्सहरू, अब त्यही वर्ड युज गरेको म त्यही भने अस्ट्रेलिया आएर कति न लाइक हिरोइन भएको समथिङ त्यस्तो के लेखेको थियो।
हुन्छ,
सो त्यस्तो त्यो कमेन्ट चाहिँ डिलिट अनि ब्लक मेन्टालिटी भएको मान्छेहरूसँग त बोल्नुभन्दा त इग्नोर गरेकै ठिक छ होइन।
Yeah, that's so horrible.
अनि फेरि that's our profession होइन। अब फर इक्जाम्पल, त्यही मान्छे जसले कमेन्ट गर्यो, उसको मम्मी ड्याडी अथवा उसको एनी फ्यामिली मेम्बर्स अथवा जोसुकै, उसको पनि नभनौँ, एनी कोही मान्छे हस्पिटलमा छ, ऊ प्यारालाइज छ होइन, उसको टोइलेटिङ निड्सहरू त्यो सबै कसै न कसैले त गर्नु पर्यो। आफै गर्न सक्दैन किनकि ऊ पुरै प्यारालाइसिस छ अथवा ऊ ओल्ड एज भएर उसले गर्न सकेको छैन। त्यस्तो मान्छेहरूलाई केयर गर्नलाई त अफकोर्स नर्सहरू, त्यही भएर नर्सको डिफ्रेन्ट रोल्सहरू छ होइन, अब एकदम एडभान्स रोलदेखि लिएर होइन, यो पनि वान अफ our responsibilities हो। त्यही भएर यो कुरामा चाहिँ म नर्स, मैले यस्तो काम गर्नुपर्छ भनेर चाहिँ I don't feel shy or sad or embarrassed about it कि किनकि it's a part of my role and responsibility as a nurse. I knew that before being a nurse that I had to do that होइन। अनि गरे, हामीले गरेन भने कसले गर्ने त? कसै न कसैले त गर्नुपर्छ होइन। So I'm proud of that as well, किनकि केयर प्रोभाइड गरेको हो होइन। सो हामीले केयर प्रोभाइड गरेर ऊ हाइजेनिक भयो त्यो मान्छे होइन, उसको निड्सहरू पुरा गर्यो। So I don't think we need to be embarrassed about that.
Definitely. मलाई एउटा स्टोरी, सानो स्टोरी जोडेर चाहिँ I want to ask you a question. मेरो चाहिँ नर्मल डेलिभरी हो, फर्स्ट सेप असिस्टेड डेलिभरी। अनि कस्तो भयो थियो भन्दाखेरि अब I don't know न सिजेरियनमा कस्तो हुन्थ्यो होला, यो कस्तो हुन्थ्यो होला, we don't know होइन। मैले पर्सनली त्यो एक्सपिरियन्स गरिनँ, तर त्यति बेला चाहिँ नि it was like यस्तो गाह्रो भएको थियो क्या, एकदमै गाह्रो भएको थियो, लाइक the pain होइन। अनि लिटरली मलाई मुभ गर्न नि गाह्रो भइरहेको थियो क्या विथ अ बेबी। अनि अस्ट्रेलियामा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि husbands are not allowed in a general ward, and I was shocked कि how will I, मेरो बेबीलाई मैले कसरी अब हेर्ने, myself I'm in pain होइन, कसरी हेर्ने, मेरो हस्बेन्ड छैन, खाने ओर्ने। एकचोटि त ट्रमा नै भयो मलाई कि म सक्दिनँ, I have to go home, म चाहिँ आज नै डेलिभरी भएको दिन नै म घर जान्छु भनेर जस्तो फिलिङ आएको थियो क्या। बट then मिलेन, उनीहरूले मेरो हस्बेन्डलाई पठाइदिनु भयो घर। Then एउटा नर्सलाई मैले बेल रिङ गरेर चाहिँ मलाई कस्तो भोक लाग्यो क्या राति, अनि I ask for some warm water. That nurse, मलाई यस्तो चित्त दुख्यो नि होइन, I don't know त्यो इमोसन्स हो कि, यस्तो चित्त दुख्यो कि म यस्तो भने कि ऊ त्यहाँ किचन छ, you can go and walk होइन, you go and take it, don't ask me later, मलाई चाहिँ यो कुरा चाहिँ नसोध भनेर भने कि होइन, there is don't you know where the kitchen is, त्यस्तो टाइपको कुरा गरेँ कि। के हो त्यो, is this go, यस्तै हो?
नो, त्यो चाहिँ तपाईँलाई चाहिँ त्यस्तै रुड नर्स पर्यो होइन। Maybe she is one of those who just became nurse without any empathy and हुन्छ नि दोज जुन अघि क्वालिटिज, जुन भ्याल्युजहरू हुनुपर्छ भने त्यो छैन रहेछ। सो कोही कोही नर्स अफकोर्स त्यस्तो लाइक जुनै ठाउँमा पनि कोही राम्रो कोही नराम्रो हुन्छ। अब unfortunately, sorry to hear that, त्यो चाहिँ एकदम नराम्रो। अफकोर्स त्यो टाइममा इमोसनल सपोर्ट चाहिने टाइममा झन् अब त्यस्तो फेस गर्नु परेपछि त एकदम डेफिनेटली त्यो रङ हो होइन, त्यस्तो चाहिँ हुँदैन। इभन लाइक हुन्छ नि, अब अहिले यहाँ मैले काम गर्ने वार्डमा जस्ट अब हुन त अब मेन्टल हेल्थ र फिजिकलको कुरा गर्दाखेरि इक्वल नै हो, तर मेन्टल हेल्थमा अब फिजिकल्ली त उनीहरू वेल नै हुन्छ, त्यही पनि इभन त्यस्तो पेसेन्टहरूलाई पनि हामीले अफर गर्छौँ कि रोइरा हुन्छ, काउन्सिलिङ प्रोभाइड गर्नुपर्छ होइन, बस्दै गर, म टी बनाएर ल्याइदिन्छु तिमीलाई, पानी। इभन हामी टी कफी बनाएर स्यान्डविच बनाएर पनि दिन्छौँ। झन् म्याटर्निटी वार्डमा त्यस्तो कन्डिसनमा त of course she should have done that for you, so I guess you should have complained about that.
I was unknown है, मलाई थाहा भएन। मैले नै गल्ती गरेँ जस्तो लाग्यो कि, because त्यो त पब्लिक हस्पिटल थियो है।
ए होइन, पब्लिक प्राइभेट जे भए पनि एज अ नर्स होइन, we have to be empathetic, so त्यो चाहिँ उसले रङ नै गरेको।
No, I did complain होइन, यस्तो नहोस् कि मैले कम्प्लेन गरिनँ होइन कि, मैले कम्प्लेन गरेँ अर्को नर्सलाई, मर्निङ नर्स जो हुन्छ, and then I ask कि either I leave now or you change me or you change my nurse, or म यो वेमा चाहिँ बस्न सक्दिनँ।
ए okay, ए okay, that's good. त्यही त, that's good.
So I did that, yeah, and then they move me to a cabin, like separate one.
So
So त्यो चाहिँ फेरि ह्याप्पी एन्डिङ पनि छ, यस्तो होइन फेरि होइन।
त्यही त, कङ्ग्रेचुलेसन्स है वान्स अगेन तिमीलाई।
Thank you.
All right, Anamika. So, any final message to those who are watching?
So final message चाहिँ त्यही हो, you can do it. Always think that I can do it, होइन? आफूले के ब्रेनमा, मलाई चाहिँ मेरो मम्मीले जहिले भनिराख्नुहुन्छ क्या, अब मैले ब्याक पेन भयो यस्तो यस्तो, म यो गर्न सक्दिनँ। कोही कोही बेला अफकोर्स म पनि मान्छे हो, इमोसन्स हुन्छ, अब मैले गर्न सक्दिनँ होला यताउता कुरा गरेँ भने जहिले पनि ब्रेनमा चाहिँ I can do it, आफूले आफूलाई I can do it, I can do it, I can do this भनेर सोचिराख्नुपर्छ अनि you can do that भनेर भन्नुहुन्छ ल। र त्यो नै फलो गर्दा चाहिँ मलाई हो पनि जस्तो लाग्छ, किनकि पोजिटिभिटी आउँछ एक त होइन, अनि त्यो कुराको लागि चाहिँ मोटिभेट, अब कसरी त्यो कुरा गर्ने त भनेर। त्यही भएर सबैजनाले यदि इन्ट्रेस्टेड हुनुहुन्छ नर्सिङ पढ्नलाई, नर्स बन्नलाई भने चाहिँ, तपाईँ एकदम कम्पेसनेट हुनुहुन्छ भने चाहिँ you can do it, just follow your dreams है। त्यही नै भन्न चाहन्छु।
Thank you so much, Anamika. And we would like to see your house around if you can quickly, if you are.
As I said, I moved recently, so it's not well presented, but anyways, okay. It's a bit, it might be messy. यो चाहिँ मेरो गराज हो होइन, अनि त्यसपछि यो फ्रन्ट यार्ड हो। यो जुन यो रुखहरू छ नि त्यहाँदेखि यतासम्मको यो भयो। अनि त्यहाँनिर हिजो भर्खर मेरो हस्बेन्डले फ्लावर रोप्नु भएको थियो, ओभरनाइट नै फुल आइसकेछ क्या।
एकदमै सोइल राम्रो होला त्यसो भए।
राम्रो होला। अनि सो अब एन्ट्रान्स होइन, यो चाहिँ एन्ट्रान्स हो। अझै पनि धेरै कुरा मिलाउन बाँकी छ, पेन्टिङ्सहरू ल्याउन होइन, डेकोरेसनहरू बाँकी नै छ। So this is our bedroom, just a quick look. यहाँ चाहिँ कस्तो,
Wow.
Sorry, so नेपालको जस्तै यो पर्दा नेपालको लुक्स ल्याउनलाई होइन।
Okay.
And then this is my main bedroom. And that's the one. And then I still have to put stuffs here. अनि यता चाहिँ अरू बेडरुम्सहरू हो। यता चाहिँ अब भगवान्को पूजा कोठा छ है। यता अरू 4 बेडरुम हो, अरू बाँकीको 3 बेडरुम्स लन्ड्रीहरू चाहिँ यता छ। एन्ड अनि यो चाहिँ लिभिङ रुम, मेरो ब्रदर, मेरो दाई, मेरो Husband.
Hello.
Hello. अनि यहाँ यो चाहिँ ह्यान्ड पेन्ट, वाल पेन्ट त्यहाँ वालमा। अनि यो चाहिँ किचन हो। मैले अघि यहाँनिर पकाउनलाई रेडी गर्नलाई यहाँ अदुवा लसुन पिनेर अचार बनाउनलाई, अनि आज चाहिँ पुरै नेवारी भोज बनाउनु प्लान छ।
Okay, Tihar त सकिसक्यो।
अनि यो सकिसक्यो, बट आज मेरो दाई मेलबर्न रिटर्न हुनुहुन्छ। सो यो मेरो प्यान्ट्री भयो, जस्ट क्विकली देखाउँछु। यो अर्को लिभिङ रुम छ यहाँ।
Wow.
त्यसपछि यहाँनिर डाइनिङ एरिया, यहाँ मिलाउने बाँकी छ, पुरा मेसी छ है। अनि यो चाहिँ आउटडोर। आउटडोर चाहिँ मलाई पहिल्यै लाइक बच्चा बेलादेखि मलाई एक चेयर चाहिँ होइन एकदम मनपर्ने। अनि मेरो घर बनाएपछि म एक चेयर किन्छु भन्ने मेरो हुन्छ नि एकदम त्यो। अनि अस्ति यो एक चेयर यो ल्याएँ। अनि यो चाहिँ ब्याकग्राउन्ड, सरी के भन्छ, ब्याकयार्ड।
Wow.
अनि यता चाहिँ फायर पिट छ, बार्बिक्यू एरिया, त्यही नै हो। I hope it's nice.
Yeah, it is. It is. I'm sure all of us will actually your aspiration को लागि पनि एकदम important छ क्या to see कि अस्ट्रेलियामा होइन it's very much possible your dreams come true if you work hard.
That's right. त्यही जे होस्, अब स्टुडेन्ट लाइफ सकिसकेपछि जुन टेम्पोररी रेसिडेन्सी भिजा पाउँछौँ हामीले, त्यो टाइममा चाहिँ एकदमै जे होस् फुल टाइम काम गर्न मिल्छ होइन, ओभर टाइम काम गर्न मिल्छ।
That's what actually everyone should look into कि ब्राइटर साइड होइन, अगाडि हाम्रो जति गाह्रो भए पनि all we are working for is a better future. Being a nurse or being anything else, यो फेरि यो मेसेज नजाओस् कि it's just because nurse भएपछि चाहिँ यस्तो होइन कि even if you are like a just a general worker पनि it is possible. Thank you so much, Anamika, and all the best for your future, for your new house, other decoration.
तिमीलाई पनि बेबी भएकोमा कङ्ग्रेचुलेसन्स वान्स अगेन है। I hope you'll have a great future, होइन? अहिले पनि you are doing really great. Like, I get inspired by you, to be honest. अनि त्यही भएर मेरो बहिनीलाई पनि रेकमेन्ड गरेँ, होइन?
Yeah, she एकदम, your sister, if she's watching this, I know, she also has a very bright future, very positive attitude.
Thank you. I'll tell her that.